भैरहवा क्षेत्रका बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको बताइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेको गुनासो गरेका छन्। स्थानीय उपभोक्ताहरूका अनुसार एउटा ग्यास सिलिन्डरका लागि दिनभरि पसल पसल धाउनु पर्ने अवस्था सिर्जना भएको छ। ग्यास विक्रेताले मौजदात सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेका छन् भने अधिकांश ग्यास पसलमा सिलिन्डर लिन आउनेहरूको लामो लाइन लाग्ने गरेको छ। लामो समयसम्म पालो कुर्दा पनि खाना पकाउने एलपी ग्यास नपाएको स्थानीय प्रदीप ग्यावालीले बताएका छन्। नियमित रूपमा भान्सा चलाउन पनि ग्यास नपाउने अवस्था आउँदा दैनिक जीवन कष्टकर बन्दै गएको उनको भनाइ छ। ग्यास विक्रेताहरूले भने कम्पनीबाट पर्याप्त ग्यास उपलब्ध नभएको कारण अभाव देखिएको बताएका छन्। माग अनुसार आपूर्ति हुन नसक्दा उपभोक्तालाई ग्यास दिन समस्या भएको उनीहरूको भनाइ छ। यद्यपि भैरहवा भन्सार कार्यालयका अनुसार ग्यास आयात भने नियमित रूपमा भइरहेको छ। कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलका अनुसार केही दिन निर्वाचनका कारण आयातमा सामान्य समस्या देखिए पनि अहिले अवस्था सामान्य भइसकेको छ। उनका अनुसार दैनिक रूपमा ग्यास बोकेका बुलेट ट्याङ्कर नाकाबाट नेपाल भित्रने क्रम जारी छ। स्थानीय ग्यास विक्रेताका अनुसार पछिल्लो समय सम्भावित अभावको आशंकामा उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास मौजदात राख्न थालेपछि बजारमा अभाव देखिएको हो। पहिले दैनिक सीमित संख्यामा बिक्री हुने सिलिन्डर अहिले केही घण्टामै सकिने गरेको बताइएको छ। यसैबीच सीमावर्ती क्षेत्रमा नेपालबाट भारततर्फ ग्यास सिलिन्डर लैजाने प्रयास समेत बढेको पाइएको छ। भारतीय बजारमा ग्यासको मूल्य बढी हुनुका साथै अभाव देखिएकाले नेपालबाट ग्यासका सिलिन्डर भारततर्फ तस्करी हुने गरेको सीमा क्षेत्रका बासिन्दाले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब परीक्षक कृष्ण कुमार चन्दले सीमाबाट ग्यासको अवैध ओसार पसार हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर निगरानी कडा पारिएको जानकारी दिएका छन्। उनका अनुसार सीमावर्ती क्षेत्रमा जाँचलाई कडाई गरिएको छ। यसैबीच इलाका प्रहरी कार्यालय बेलहियाले भारततर्फ लैजाँदै गरेको तथा भारतबाट नेपालतर्फ ल्याइँदै गरेको केही ग्यास सिलिन्डर नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले सीमामा निगरानी बढाइएको र अवैध ओसार पसार रोक्न आवश्यक कदम चालिएको जनाएको छ।